आयो टिममा स्वागत छ। यतिखेर हाम्रो टिम नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभाग व्यवसायिक कीट विकास केन्द्र रेशम विकास केन्द्र खोपासी काभ्रेमा आएका छौँ। रिपोर्टिङको लागि हामी आएका छौँ र हामीले यसबारेमा बुझ्नको लागि यस कार्यालयका प्रमुख चुरामणि भट्टराईसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ चुरामणि भट्टराईजी।
धन्यवाद।
यो रेशम खेती भनेको के हो, यहाँबाट सुरु गरौँ। धेरैलाई यो थाहा नहुन सक्छ, के हो यो रेशम खेती भनेको?
रेशम खेती भनेको रेशम किरा पालेर रेशम किरालाई पिल्लुको पात खुवाएर त्यसबाट धागो उत्पादन गरेर त्यसका विभिन्न कपडाका विभिन्न किसिमका उपजहरू उत्पादन गर्ने यो एउटा प्रविधिलाई नै समग्र रूपमा रेशम खेती भनिन्छ।
हजुर हजुर, यसो सुरुवातको बारेमा केही बताइदिनु न, यसो सुरुवात कसरी भयो, के भयो?
अब नेपालमा यो रेशम खेती परम्परागत बालीको रूपमा लिइँदैन, यो चाहिँ आयातित बालीको रूपमा लिइन्छ। परम्परादेखि हाम्रा चाहिँ बाजे बजैदेखि अथवा परापूर्वकालदेखि यो सुरुवात भएको होइन। नेपालको यो आयातित हो। यसको चाहिँ सुरुवात राणा चन्द्र शमशेर राणाकालमा यसको सुरुवात भएको यसको इतिहास हेर्दा पाइन्छ। चन्द्र शमशेरले सुरुमा यसको चाहिँ सुरुवात गरेको, पछाडि भारतबाट विज्ञहरू ल्याएर वीरगन्जमा यो खेती गर्न सकिन्छ कि सकिँदैन, किरा पालनमा सक्षम हुन्छ कि हुँदैन भनेर विभिन्न परीक्षणहरू भए। त्यहाँबाट यसको सुरुवात भएको पाइन्छ भने आधिकारिक रूपमा चाहिँ विभिन्न कोरिया, जापानका विज्ञहरू आएर यसको स्थलगत अवलोकन गरिसके पछाडि नेपालमा वातावरणीय हिसाबले, भौगोलिक हिसाबले, जनशक्तिको हिसाबले पनि रेशम खेती सम्भव छ भन्ने कुरो प्रमाणित भइसके पछाडि 32 सालदेखि नेपालमा रेशम खेतीको सुरुवात भयो। त्यसको लागि पहिलो खुड्किलै यो कार्यालय रेशम विकास केन्द्रको स्थापना 32 सालमा भइसके पछाडि आधिकारिक रूपमा, औपचारिक रूपमा नेपालमा रेशम खेतीको सुरुवात भएको इतिहास छ।
हजुर, यसको पूर्वाधार, यसको जनशक्ति, हजुरको यही कार्यालयको बारे भनिदिनु।
हस्, यो कार्यालय हाल सङ्घीय संरचना अन्तर्गत कृषि तथा पशुपन्छी विकास मन्त्रालय हुँदै कृषि विभाग र व्यावसायिक कीट विकास केन्द्र अन्तर्गत रहेको एउटा चाहिँ सङ्घीय फार्म हो र यो फार्म अहिले 126 रोपनी क्षेत्रफलमा फैलिएको छ र यहाँ हामीले मुख्यतया हामीसँग 17जना जनशक्ति, प्राविधिक जनशक्ति 17जना छौँ र यो फार्म केन्द्र भएकाले धेरैजसो हाम्रो चाहिँ के अरे बिरुवा लगाउने, बिरुवा काटछाट गर्ने, बिरुवा खनजोत गर्ने, किरा पालन गर्ने, अन्डा उत्पादन गर्ने लगायतका विविध कामहरू गर्नुपर्ने भएका कारणले गर्दाखेरि हामीसँग करिब 20-25जना जति चाहिँ नियमित रूपमा दैनिक ज्यालादारी साथीहरू हुनुहुन्छ। यसरी प्राविधिक हामी 17जनाको जनशक्ति छ र त्यसले नपुग्ने भएका कारणले गर्दाखेरि हामीसँग 25जना जति दैनिक ज्यालादारीका मानिसहरू प्रयोग गरेर यो फार्मका गतिविधि हामी सञ्चालन गरिरहेका छौँ।
हजुरले यो केन्द्रको कुरा गर्नु, अब यो यसको देशका कुन कुन स्थानमा यसको शाखाहरू छन् त्यो पनि जानकारी पाउँ न।
एकदमै पहिलो फार्मको रूपमा यो कार्यालय स्थापना भयो। त्यस पछाडि मुलुकका विभिन्न 42वटा जिल्लामा चाहिँ रेशम खेती भौगोलिक रूपमा सम्भव छ भन्ने कुरो चाहिँ सर्वेक्षणबाट प्रमाणित भइसके पछाडि सबै क्षेत्रलाई समेट्नेलाई, सबै जिल्लाहरूलाई चाहिँ किसानहरूलाई चाहिँ प्राविधिक सेवा टेवा दिनको लागि र रेशम खेतीलाई प्रचार प्रसार गरेर चाहिँ गर्नको लागि अरू विभिन्न यो फार्मसहित 9वटा फार्म केन्द्रहरू नेपालमा अहिले विद्यमान छन्।
पूर्वबाट हेऱ्यौँ भने धनकुटा, इटरीमा रेशम विकासका फार्महरू छन्। त्यस पछाडि चितवनको भण्डारामा छ, धादिङको धुनिवेशीमा, त्यस पछाडि तनहुँको बन्दीपुरमा, कास्कीको पोखरामा, स्याङ्जाको वालिङमा रहेर यसरी र अर्को भक्तपुरको चितापोलमा गरेर अरू 8वटा फार्म केन्द्रहरू रहेका छन्। ती 8वटा फार्महरू अहिले सङ्घीय संरचनामा चाहिँ प्रदेश अन्तर्गत गएका छन् भने यो हाम्रो फार्म चाहिँ अहिले सङ्घीय सरकार अन्तर्गत रहेको फार्म हो।
सेवानी सर, यो धेरैलाई थाहा नहुन पनि सक्छ होइन, रेशम खेती भनेको के हो, यसबाट के उत्पादन हुन्छ, यो पनि यसबारे पनि बताइदिनु न।
एकदमै राम्रो हो। यो रेशमलाई सेतो सुन भनेर चिनिन्छ।
हजुर,
भन्नेको यो एकदम बहुमूल्य, यो एउटा सामान्य किरा हो। त्यो किरालाई करिब 28-30 दिन जति पात खुवाइसके पछाडि त्यसले धागोको डल्लो निकाल्छ, त्यसलाई हामी कोकन भन्छौँ। त्यो कोकनबाट चाहिँ त्यसका चाहिँ विभिन्न के अरे मेसिनहरूद्वारा अथवा चाहिँ मानिसहरूले हातैद्वारा पनि यसबाट धागो निकालिन्छ र त्यो धागो चाहिँ उद्योगको कच्चा पदार्थ हो। यो कारणले गर्दाखेरि यसलाई यो एउटा सेतो भएको, धागो भएको, धागो मुलायम, चम्किलो, नरम, यसका विभिन्न कपडाहरू बनाउने गरिन्छ। ती कपडाहरू चाहिँ मानिसको स्वास्थ्यलाई एकदमै स्वास्थ्य प्रवर्धक भएका कारणले गर्दाखेरि यो चाहिँ एकदमै बहुमूल्य कच्चा पदार्थको रूपमा चाहिँ उद्योगको कच्चा पदार्थको रूपमा उत्पादन हुने भएका कारणले गर्दा यसलाई सेतो सुन भनिन्छ। त्यो कारणले गर्दा यसको राष्ट्रिय रूपमा हामीले हाम्रो मागलाई पनि पुरा गर्नुपर्ने अवस्था छ भने अन्तर्राष्ट्रिय मागलाई पनि पुरा गर्नुपर्ने भएका कारणले गर्दा यसलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ बिक्री वितरण गरेर के अरे विदेशबाट मुद्रा पनि नेपालमा भित्र्याउने यस्तो किसिमको कमोडिटी यो रेशम हो।
बजारको अवस्था राम्रो छैन।
अब बजारको अवस्था तपाईँले एकदमै राम्रो प्रश्न राख्नुभयो। बजारको अवस्था भन्ने हो भने अहिले नेपालको उत्पादन साह्रै न्यून छ, करिब 20-21 मेट्रिक टन जति मात्र कोकन उत्पादन हुन्छ। त्यसबाट 3 टन जति धागो उत्पादन हुन्छ। तर हाम्रो नेपालको माग नै करिब 300 मेट्रिक टन जति धागो नेपाललाई आवश्यक पर्छ। भनिसकेपछि धेरैजसो नेपाललाई चाहिने धागो मात्रै हामीले उत्पादन गर्न सकेका छैनौँ, विदेशबाट आयात गरेका छौँ। र यसको चाहिँ अन्तर्राष्ट्रिय रूपमा त माग अझ उच्च छ। त्यो कारणले गर्दाखेरि बजार छ, फिगरको रूपमा हेर्दाखेरि बजार देखियो, तर बजारमा पनि यसको समस्या छ। यसका व्यापारीहरू सीमित छन्। सीमित व्यापारीहरूमा चाहिँ अलिकति कार्टेलिङ गर्ने, त्यस पछाडि गएर किसानहरूको खरिद गर्ने क्रममा भने जति मूल्य नदिने अथवा चाहिँ भइरहेको अवस्था पनि छ। तथापि पनि के अरे बजार चाहिँ सुनिश्चित छ। यसलाई अलिकति बजारलाई व्यवस्थित गर्ने, बजारमा अलिकति यसका चाहिँ खरिदकर्ताहरू अलिक बढी हुने हो भनेदेखि अझ राम्रो हुन्छ।
यो कृषि विकास मन्त्रालय अन्तर्गतको एउटा शाखा होइन, अब मन्त्रालयबाट यसले के कति प्राथमिकता पाएको छ यो कार्यालयले?
हो, एकदमै राम्रो। यो यसको इतिहास, रेशम विकास केन्द्रको इतिहास त्यति लामो नभए तापनि करिब 40 वर्ष जति नेपालमा भइसकेको अवस्था छ। यो कार्यालय स्थापना भइसके पछाडि पनि 40-45 वर्ष भइसक्यो। अब सुरुमा यसमा विभिन्न किसिमका दात्री निकायहरू, जाइका, कोइका, युएनडिपी लगायतका विभिन्न किसिमका दात्री निकायहरूले यसमा सहयोग भयो। त्यस पछाडि किसान स्तरमा पनि यो अलिकति लोकप्रिय भयो, धेरै मात्रामा उत्पादनमा पनि बढ्यो। र यसलाई चाहिँ नेपाल सरकारको तत्कालीन 20 वर्षे दीर्घकालीन योजना एपिपी भन्छौँ हामी, त्यो एपिपीको प्राथमिक कमोडिटीमा पनि रेशम थियो र त्यो बेलासम्म यसमा अलिकति राज्यको लगानी पनि आकृष्ट भयो, किसानहरू पनि यसमा चाहिँ आकृष्ट हुनुभयो र यसको उत्पादन बढ्यो। र केही समय पछाडि यसमा अलिकति यसको गति त्यति आशातीत रूपमा गति लिएन। राज्यले प्राथमिकता पनि राख्न सकेन, किसानहरू पनि आकर्षित हुनु भएन, युवाहरूको चाहिँ पलायन पनि भयो र युवाहरू यो रेशम खेतीसँग त्यति आकर्षण पनि नभएका कारणले गर्दाखेरि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले एउटा प्राथमिक बालीको रूपमा किसानहरू हुने, किसानहरू चाहिँ यसमा आकर्षित हुने भने मन्त्रालयले पनि यसलाई प्राथमिकता लिने, अब किसानहरूमा चाहिँ अलिकति आकर्षण नभएका कारणले गर्दा मन्त्रालयले पनि त्यति प्राथमिकतामा नलिरहेको थियो। तथापि पनि विगत 2-3 वर्षदेखि नयाँ किसिमका युवाहरू, अलि व्यावसायिक युवाहरू यो रेशम खेतीमा आकर्षित भइरहनु भएको छ। त्यसको नमुना यहाँले दाङमा जानुभयो भने दाङको गडुवामा करिब 100-150 बिघामा चाहिँ यो रेशम खेती चाहिँ एउटै पकेटमा फैलिएको अवस्था छ। र त्यहाँ अहिले अलिकति कृषि मन्त्रालय अन्तर्गतको व्यावसायिक कीट विकास केन्द्रले अलिकति त्यहाँ चाहिँ अनुदानका कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। त्यो कारणले गर्दा किसानहरू यसमा लाग्ने हो भने मन्त्रालयको प्राथमिकतामा आउँछ। अब किसानहरू नै नहुने हुँदाखेरि चाहिँ मन्त्रालयको प्राथमिकता नरहन सक्छ। तथापि पनि अहिले 2-3 वर्षदेखि राज्यले अलि बढी यसलाई प्राथमिकता दिइरहेको अवस्था छ।
किनभने सर हामीले दृश्यमा देखिरहेका छौँ यत्रो यो क्षेत्रफल यहाँ कति के कति छ यो बुझौँ न।
यो 126 रोपनी क्षेत्रफलमा फैलिएको छ। यो रेशम खेती भन्ने बित्तिकै यसमा किरा पाल्नको लागि घरको आवश्यकता पर्दछ। यहाँ हामीसँग धेरै किसिमका घरहरू छन्, किरा पाल्ने घरहरू, विभिन्न किसिमका यहाँ हामीसँग जातहरू छन्। 35वटा जातहरू विभिन्न परियोजनाको सहयोगबाट हामीले ल्याएका छौँ। ती जातहरूलाई हामीले संरक्षण गरेर पालेर राखेका छौँ। ती 35वटा जातहरू एक पुस्ते, दुई पुस्ते, बहुपुस्तेहरू हुन्छन्। तिनीहरूलाई वर्षैभरि हामीले पात खाइरहनु पर्ने हुन्छ, वर्षैभरि पालिरहनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि किम्बु बगैँचा आवश्यक पर्छ। र यहाँ हामीले हेऱ्यौँ भने करिब 100 रोपनीभन्दा बढी हाम्रो चाहिँ किम्बु खेती मात्रै छैन।
हजुर।
यहाँ यो किम्बु अहिले हामीले देख्छौँ, यो अहिले काटछाट गरेको अवस्था छ। हामी जोत्ने काम गर्दैछौँ, मलजलको काम गर्दैछौँ, यसलाई सिँचाइको काम गर्दैछौँ। र यो अलिकति अब यो फागुनको 15 पछाडि यहाँ हरियाली हुन्छ। र 100 रोपनी जति क्षेत्रफल चाहिँ यो किम्बुको बगैँचा छ। 5-7 रोपनी क्षेत्रफलमा चाहिँ हाम्रा घरहरू छन् र यो बाटोघाटोको अवस्था छ। यसरी हेर्दाखेरि यो क्षेत्रफल ठुलो छ, ठुलो क्षेत्रफललाई व्यवस्थित गर्नुपर्ने अवस्था छ। त्यस पछाडि यहाँले हेर्न सक्नुहुन्छ बाटो यहाँभित्र चाहिँ किरा पाल्नको लागि, पात टिप्नको लागि आउने बाटोहरू पनि त्यति राम्रो छैन।
चुनाव हामीले दृश्यमा देखिरहेका छौँ, तर यो हाम्रो हजुरले बताइरहनु भएको छ यसरी पनि होइन, यसरी बताउँ, तर वालहरू लागेको छैन।
हजुर हजुर,
हामी कसरी अनुमान गर्छौँ अब यो क्षेत्रफल यति छ भनेर अनुमान गर्नलाई तपाईँले भनिसक्नुभयो, तर वाल लाउन सक्नुभएको छैन, के हो यो?
एकदमै के अरे यो कार्यालयमा भौतिक पूर्वाधारको अलिकति कमी अहिले महसुस गरेका छौँ हामीले, खस्किएको अवस्था छ।
भौतिक पूर्वाधार खोसिएको अवस्था होइन?
यो पुराना भवनहरू छन्, पुराना पूर्वाधारहरू छन् र केही समय अगाडिदेखि यहाँ विशेषतः यो 2072 सालको भूकम्प पछाडि धेरैजसो हाम्रा घरहरू क्षतविक्षत अवस्थामा भएका अवस्था छन्।
हजुर।
त्यस पछाडि बाटो बढ्ने क्रममा हाम्रो पर्खालहरू पनि भत्किएको अवस्था छ। यो कारणले गर्दाखेरि पर्खाल लगाएर यो राज्यको सम्पत्ति, सरकारी सम्पत्तिलाई हामीले संरक्षण गर्नुपर्ने पनि छ, बाहिरबाट अतिक्रमणहरूलाई हामीले रोक्नुपर्ने अवस्था पनि छ भने हाम्रा नियमित काम कारबाही गर्नको लागि यी भौतिक पूर्वाधार भवनहरू निर्माण गर्नुपर्ने, यसलाई चाहिँ मर्मत सम्भार गर्नुपर्ने अवस्था पनि छ। यसको केही सुरुवात अहिले हामीले गरेका छौँ। यहाँले देख्न सक्नुहुन्छ।
सरले अब यता फर्कियो, यता फर्कियो, यो यता वाल छ, यहाँदेखि माथि होइन सर?
हो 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 हो
त्यहाँबाट दृश्यमा हामी देखिरहेका छौँ अहिले, यहाँदेखि माथि त्यो रिङ रोड नपुग्दै त्यहाँ माथि होइन?
हो।
भनेपछि भवनहरूको जीर्ण अवस्था छ, यो के हो? अब
यो भवनहरू अब पुराना भवन भए, यिनीहरू 20-25 वर्ष अगाडिका भवनहरू जीर्ण अवस्था छन्। तथापि पनि अहिले हामीले रङरोगन गर्ने, जाली लगाउने, मर्मत सम्भारका कामहरू सुरुवात गरेका छौँ। अब थप हामीले
हामी कुरा गर्दै अगाडि बढ्न सकिन्छ सर?
मन्त्रालयलाई हामीले थप बजेटको माग पनि गरेका छौँ। यदि हामीले थप बजेट आयो भने हामीले यो पर्खाल लगाउने, यो बाटोघाटो सुधार गर्ने र यी घरहरूमा चाहिँ मर्मत सम्भारको कामहरू हामी अगाडि बढाउनेछौँ यसलाई। र अहिले हामीले दुईवटा भवन बनाउनको लागि यो बहुवर्षीय योजना स्वीकृतिको लागि हामीले राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय पठाएका छौँ। त्यो दुईवटा स्वीकृत भएर आए पछाडि दुईवटा भवन बनाउन सक्यौँ भने हाम्रो यो मातृस्रोतको कामलाई चाहिँ सहज हुने अवस्था छ।
त्यतातिर हामीले वाल लागेको छैन सर, ऊ त्यहाँदेखि दृश्यमा उता।
हो हो, यो वाल छ। अगाडिपट्टिको बाटोमा चाहिँ अहिले वाल, यो बाटो बढेका कारणले गर्दाखेरि वाल पेलिएर भत्किएको अवस्था छ।
हजुर।
अब बाटोको मापदण्ड छोडेर हामीले पर्खाल लगाउनु पर्ने अवस्था छ।
भनेपछि अब हामीले त्यो भवनतिर जाउँ न होइन सर?
हुन्छ।
हाम्रा यी कृषकहरू
उहाँहरू हाम्रो कार्यालयका विभिन्न गतिविधिहरूमध्ये अहिले यो हामी पुस माघको सिजन भनेको हाम्रो काँटछाँट गर्ने, मलजल गर्ने बेला हो। त्यही क्रममा अहिले यहाँले देख्नुहुन्छ यी बिरुवाहरू हामीले काटेका छौँ, काटछाँट गरेका छौँ। त्यस पछाडि यो खनजोत गरेर यहाँ अहिले मल दिने काम हामी गरिरहेको छौँ। यस पछाडि यो बिरुवाबाट अब पातहरू आउने, मुनाहरू आउने गर्छ। त्यो पात चाहिँ हामी किरालाई खुवाउने गर्छौँ।
हाम्रो कार्यालयको जनशक्ति नै भन्नुपर्छ कि बाहिरबाट ज्यालादारी
हो, यो अब थायी जनशक्ति होइन, उहाँहरू चाहिँ दैनिक ज्यालादारीमा रहनुभएका साथीहरू हुनुहुन्छ।
करारमा? हजुर हजुर, माथि जाउँ। चुडामणि सर, यो बीज उत्पादन इकाइबाट के के काम हुन्छ यहाँबाट?
यो रेशम विकास केन्द्र खोपासीको मुख्य म्यान्डेट तपाईँले हेर्नुभयो भनेदेखि हामीले विभिन्न 35वटा जातहरूलाई संरक्षण गरेका छौँ। ती 35वटा जातहरूबाट शुद्ध बिउहरू उत्पादन गर्ने, त्यसलाई वर्णशङ्कर बिउहरू उत्पादन गर्ने हामी कामका लागि प्यारेन्टको रूपमा ती 35वटा जातलाई दिन्छौँ भने त्यसबाट उत्पादन भएको अन्डालाई हामीसँग विभिन्न जातहरू छन्। यहाँ चाइना र जापानिजबाट ओरिजिन भएका जातहरू, ती चाइना र जापानिजबाट ओरिजिन भएका जातहरूलाई single cross, double cross, triple back क्रसहरू गर्दै त्यसबाट हामीले चाहिँ वर्णशङ्कर फुलहरू उत्पादन गर्छौँ। यो इकाइले गर्ने मुख्य काम भनेकै त्यही अन्डा उत्पादन हो। त्यो अन्डा उत्पादनका कामहरू विशेषतः हामी दुईवटा सिजनमा गर्छौँ, एउटा चैत वैशाखको सिजनमा र अर्को असोज कार्तिकको सिजन, भदौ असोजको सिजनमा। त्यो सिजनमा हामीले यसको बीज कोया उत्पादन गर्ने, त्यो बीज कोयाबाट हामीले प्युपाहरूलाई छनौट गर्ने, भालेपोथी छुट्याउने, भालेपोथीलाई क्रसिङ गराउने, त्यो क्रसिङ गराइसके पछाडि त्यसले अन्डा दिन्छ, त्यो अन्डालाई चाहिँ हामी सङ्कलन गर्ने, त्यो अन्डालाई उपचार गर्ने, त्यो अन्डालाई संरक्षण गर्छौँ। हामी संरक्षण गर्नको लागि 2.5 डिग्री सेन्टिग्रेडमा राख्छौँ र किसानहरूले मागेका अवस्थामा 10-12 दिन अगाडि हामीलाई विभिन्न फार्म केन्द्रहरू मार्फत किसानले चाहिँ अन्डा माग गर्नुहुन्छ। त्यो अन्डा माग गरिसके पछाडि त्यो अन्डालाई हामी ओथारा राख्ने काम गर्छौँ। हामीसँग विभिन्न कोल्ड रुमहरू छन् यहाँ, 2.5, 5, 10, 15, 20, 25 डिग्री सेन्टिग्रेडका हामीसँग कोल्ड रुमहरू छन्। ती 10देखि 12 दिनसम्म ओथारा राखिसके पछाडि त्यसलाई 25 डिग्री सेन्टिग्रेडमा 10देखि 12 दिनसम्म राखिसकेपछि त्यसबाट चाहिँ लार्भा निस्किने अवस्था हुन्छ।
ओथारो राख्ने बेला कति कति दिनसम्म
त्यो लार्भा निस्किन आँटिसकेपछि हामी किसानलाई डेलिभर गर्छौँ। भनेपछि यो अन्डा उत्पादन इकाइ भनेकै यो रेशम विकास केन्द्रको मुख्य काम हो। यो एकदम अब उसलाई सोद्धा नि हुन्छ।
हामीले हेर्न सकिन्छ सर? ओथारो राखेको भन्नुभएको थियो होइन?
हजुर, यो चाहिँ त्यो अर्थार राखेको होइन कि हजुर सर, यो चाहिँ फेजमिङ गरेर राखेको।
ए,
यसलाई चाहिँ हामीले अब ओथार राख्नु मिल्दैन।
माइला अलिकति अगाडि हो, त्यो कार्ड गरेर देखाएको।
हजुर, यो चाहिँ अन्डा हो हजुर, त्यो हाम्रो रेशमको। यो चाहिँ हामीले अहिले यसलाई 2.5मा हामीले राखेका छौँ यो चिसोमा। यो चाहिँ किनभने हाम्रो ड्रेस गरेर नजाओस् भन्नुको लागि हामीले यसलाई वैशाखदेखि भन्यो भने अर्को वैशाखसम्मलाई पुऱ्याउनुको लागि हामीले राखेको हो क्या हजुर यो चाहिँ। अनि यसलाई चाहिँ हामीले हजुर, अहिले चाहिँ यसैमा राख्छौँ।
हामीले राख्ने यसैमा हो।
अनि यसलाई हामीले चाहिँ के गर्छौँ भने हजुरको यसलाई पानीमा, सफा पानीमा डुबाएर अनि यसलाई हामी सङ्कलन गर्छौँ। यसलाई सङ्कलन गरेर एउटा लाइलनको ब्यागमा हामी त्यो उसमा प्रिभेन्सन गरेर यसलाई पखालेर हामी राख्छौँ। अनि यसलाई अनि यो जुन अनफडा गरेर यो सेतो सेतो देखिएको छ नि हजुरको, यसलाई चाहिँ हामी हटाउनको लागि हामी नुन पहिला ब्लिचिङ पानीमा पखाल्छौँ, त्यसपछि नुन पानीमा गरेपछि यो सेतोहरू हट्छ हजुरको, सबै जान्छ त्यसमा।
हजुर। हजुर।
अनि हामी यसको लागि चाहिँ अनि हामी तयार गरेर हामी अब जुन यो अहिलेको भने हजुरको यहाँ हामीले डेट पनि राखेको हुन्छ, सरको चाहिँ हामीले डेट पनि राखेको हुन्छ। डेट छ यहाँ 76 30 76 6
असोज 30मा,
असोज 30।
असोज 30को फुल हो भनेपछि हामीले यो अब यो वैशाखलाई दिनको लागि राखेको हजुरको।
ए, यो असोजको 30मा गरेर यो वैशाखलाई दिनलाई
हजुर, वैशाखको दिन यो 6 महिनाको सेड्युलमा, 6 महिनाको सेड्युलमा राखेको,
असोजदेखि वैशाखसम्म हामीले अहिले यहाँ संरक्षण गरेर राखेका छौँ।
संरक्षण गर्न। हजुर
संरक्षण गरेर 2.5मा राखेका छौँ।
6 महिनाको सेड्युलमा राखेको हुन्छ हामीले।
हजुर
अनि एक वर्ष पनि राख्न सकिन्छ हजुरको, जस्तै अब वैशाखमा पारेको छ भने अर्को वैशाखको दिन पनि राख्न सकिन्छ कि हजुरको। यो चाहिँ कसरी हो भने अब हजुरको अब जस्तै हामीले वैशाखमा यो वैशाखमा पाऱ्यो भने अर्को वैशाखको दिनलाई चाहिँ हामीले 25देखि 2.5सम्म ल्याउनको एक वर्ष सेड्युलमा मिलाउनु पर्ने हुन्छ हजुरको। 25देखि 20, 15, 10, 5, 2.5, अनि फेरि 10, 5, फेरि 10, फेरि 15, फेरि 20 गर्दै हामी त्यसरी ल्याएर मिलाउन सकिन्छ। यसको लागि
के अरे गैरी सर, यो नेपालमा रेशम खेती सुरुवात भए पछाडिको एउटा उपलब्धि भनेको
हजुर हजुर
यो पेपर पोलिथिन
हामी यो अन्डा उत्पादनमा आत्मनिर्भर छौँ।
हजुर
पहिले पहिले यो अन्डा पनि हामी बाहिरबाट हवाईजहाजबाट चढाएर ल्याउँथ्यौँ, आयात गर्थ्यौँ। तर यो रेशम विकास केन्द्रको स्थापना भए पछाडि यसको सबै यो अन्डा उत्पादन गर्ने यसको चाहिँ एकदमै यो एकदम टेक्निकल छ। यो अनुसन्धान केन्द्रमा गर्ने जस्तो काम यो फार्म केन्द्रमा हामी गरिरहेका छौँ।
हजुर। मिहिनेत पनि धेरै गर्नुपर्छ होइन सर?
मेहनत पनि छ, यसको प्रविधि पनि त्यत्तिकै चाहिन्छ, जनशक्ति पनि त्यत्तिकै चाहिन्छ, लगानी पनि यसलाई त्यत्तिकै चाहिन्छ। र यो अहिलेसम्म हामी यसरी यो केन्द्रले को
लगानी त धेरै
म यसैमा जोडेँ सरलाई, कृषि मन्त्रालय अन्तर्गत पर्ने यो शाखा हो, मन्त्रालयले यसलाई किन प्राथमिकता दिन नसकेको?
मुख्य
हामीले बुझ्न चाह्यौँ, जनताले पनि यो बुझ्न चाहन्छन्, किन यत्रो मिहिनेत गरेर यत्रो राम्रो उत्पादन गरिरहनु भएको छ?
होइन, यो कार्यालय प्राथमिकतामै नपरेको भन्न मिल्दैन, प्राथमिकतामै छ। प्राथमिकतै भएर यो रेशम विकास केन्द्र खोपासी सङ्घ अन्तर्गतको कार्यालय हो।
हजुर,
मन्त्रालयले अथवा नेपाल सरकारले प्राथमिकता
त्यति बढी दिन नसकेको भन्ने कुरा त गर्न सकिन्छ होइन?
त्यति बढी दिन नसकिरहेको अवस्था चाहिँ यसबाट उपलब्धि त्यति धेरै राज्यले नपाइरहेको अवस्थामा प्राथमिकता नपाएको मात्रै हो। तथापि पनि यसमा चाहिँ अब किसानहरू आकर्षित हुने हो भने यो प्राथमिकता पाउँछ। तपाईँले हेर्नु भने अब अलिकति के अरे पूर्वाधार लगायतका कुराहरूमा चाहिँ अघिल्लो आर्थिक वर्षदेखि प्राथमिकता पाइरहेको अवस्था छ।
हजुर, अब उता जाउँ।
यहाँ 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 के छ भाइले यहाँ
यसको यो त्यसबाट निकालेको, यसबाट हामीले सफा गरेको चाहिँ यो हो सर।
ओथार राख्ने ठाउँ भनेर
हजुर, जस्तै
यो उता
बाहिर यो ओथार राख्ने ठाउँ
हजुर जुन त्यो अघि कार्ड देखायो नि सर, त्यसबाट हामीले सफा गरेर राखेको फुल चाहिँ यो हो सर।
यो के हो भन्न यो के हो भन्न
बोल्नु न यो।
हजुर, यो चाहिँ अब जुन अघि कार्ड देखायो नि सर, त्यसबाट हामीले सफा गरेर त्यसमा जुन सेतो सेतो फुलहरू पनि देखिएको थियो नि, अब यसमा त छैन नि हजुरको। हामीले यसलाई सफा गरेर तयार गरेर राखेको हजुर। अब जब माघ आयो भने हामीले यो पठाउनुको लागि यो राखेको हो अन्डा हामीले चाहिँ। अब यो चाहिँ तयारी अन्डा हो हजुरको, यसलाई चाहिँ तयार गरेर राखेको। त्यसबाट हामीले जुन कार्डबाट पखालेर हामीले सफा गरेर राखेको अन्डा हो, जुन त्यसमा सेतो देख्नु भएको थियो नि हजुरहरूले, तर यसमा छैन नि त।
यो छुन सकिन्छ होइन?
सकिन्छ सर, केही फरक पर्दैन।
यो रेशम किरा होइन, रेशमको अन्डा।
अन्डा, रेशमको अन्डा, हजुर रेशमको अन्डा हो
हजुर, मिहिनेत धेरै गर्नुपर्ने रहेछ।
पर्छ।
मिसिन
यो चाहिँ हाम्रो नि रेशम अन्डा नै हो हजुरको। यो 1 2 3 4 5 6 7वटा भनेपछि 7 चौको 28वटा, 28वटा पुतलीले पारेको फुल हो यो चाहिँ। यो एउटाले पारेको फुल यति हो सर। हजुरको यसमा घटीमा नि 400सम्म एउटा पुतलीले 400देखि 500सम्म अन्डा पार्छ। यो चाहिँ 28वटा पुतलीले पारेको फुल हो। जुन अब कुनैले थोरै पारे, कुनैले धेरै पार्छ नि हजुरको, कुनै त यो टन्न छ नि सर। तर पुतली हेर्नु हजुरको जस्तै यिनीहरू यो राम्रो छ नि हाम्रो, हामी यही छानेर राख्छौँ क्या हजुरको। यो चाहिँ बिउको लागि हो, यो चाहिँ माउजात हो, हामी बिउको लागि राख्ने हो। अनि जस्तै यो काम छैन, यिनीहरू काम छैन भने हामी यसलाई हटाइदिन्छौँ हजुरको, काटेर हामी यसलाई टुक्रा टुक्रा बनाएर अनि एउटैबाट 3-4वटा ल्याङ निकालेर हामी फेरि पाल्छौँ यसलाई यसबाट निकालेर। अनि यसको लागि चाहिँ यो जुन यसले पारेको छैन भनेपछि यसलाई हामी हटाइदिन्छौँ सर, यसलाई राख्दैनौँ हामी, यसलाई फालिदिन्छौँ। हजुर मेसिनै हो सर। यो चाहिँ हामी यसलाई चाहिँ के गर्छौँ भने अहिले जुन 2.5मा हामीले त्यो चिसोमा राखेका छौँ भने यो 25 डिग्री तापक्रममा यो यो चाहिँ हामी अनिखेर हामीलाई किसानलाई अब फुल चाहियो भन्ने बित्तिकै हामी उहाँहरूले मागेको दिनदेखि हामी यसलाई 10 दिनभित्रमा यहाँ राख्ने, 10 उहाँहरूले माग्नुभएको 10 दिनसम्म हामी यहाँ राख्छौँ, 9देखि 10 दिनसम्म राख्छौँ।
यो के काम गर्नु?
अनि त्यसपछि हामी यहाँबाट अब जब किरा निस्किन सुरु भइसकेपछि अनि यहाँबाट हामी सप्लाई गरेर उहाँहरूलाई पठाउँछौँ। जस्तै अब हामीलाई पोखराले माग्ला, बन्दीपुरले माग्ला, दुधकोसीले माग्ला, त्यसको लागि चाहिँ हामी उहाँहरूले मागेको दिनदेखि हामी इन्क्युबेसन त्यसबाट 2.5बाट 25 डिग्री तापक्रममा ल्याउनको लागि हामी फेरि पानी त्यो मिलाउँदै गर्दाखेरि उहाँले 9-10 दिनभित्रमा हामी यहाँबाट फुल सप्लाई गरिसक्नुपर्ने हुन्छ।
मेसिन, यो मेसिन यति हो कि अरू पनि?
12देखि 14 दिनभित्रमा। यो त ह्युमिडिफायर हो हजुर, यो बिग्रेको छ मेसिन, यहाँ माथिबाट हाम्रो तातो दिइरहेको छ।
ए ल
यो चाहिँ ह्युमिडिफायर हो हजुर, यो चाहिँ मेसिन हो, यो चाहिँ तातो दिने, यो चाहिँ ह्युमिडिफायर, यसलाई ह्युमिडिटी पनि चाहियो नि, हजुर ह्युमिडिटी चाहिने भएको भएर अनि हामीलाई ह्युमिडिटीदेखि लिएर चिसोदेखि तातो सबै मिलाउनु पर्ने हुन्छ यसमा चाहिँ।
यो होइन
त्यसको लागि चाहिँ हामीलाई चाहिने भएको भएर अनि लिएर हाम्रो अर्को एउटा माग गरेको, किनभने यो अलिकति धेरै पुरानो भएको भएर अलिकति समस्या छ त्यसको लागि चाहिँ
ल भयो।
प्याकिङ गर्ने सबै कुरा त्यसबाट ल्याएर चाहिँ अब यसमा हामी प्याकिङ गरेर पठाउँछौँ भनेर
हामीले किसानसँग पुर्याउने बाक्सा चाहिँ यिनीहरू हो सर।
बाक्सा भन्नाले यो कस्तो?
हजुर, यो चाहिँ हाम्रो यहाँ यो कपडाको हो सर, अनि यहाँ पुवाल छ।
हजुर हजुर
हामी 12.5 ग्राम त्यो अन्डा, त्यो जुन मैले अघि देखाएँ नि सर, त्यो ट्रेमा राखेको, त्यो हामीले सफा गरेको यो चाहिँ तयारी हो भनेर भने हजुरको हामी जोखेर यहाँ ब्यालेन्स छ, त्यो ब्यालेन्समा जोखेर हामी यसमा राख्छौँ। यसमा राखेर हामी यसलाई प्याक गरिदिन्छौँ। अनि हजुरको यहाँ ठाउँ लेखेर अनि कहाँ पठाउने हो, अब पोखराले मागे हो कि बन्दीपुरले माग्छ कि भट्टारले माग्छ, हामी यहाँ लेख्छौँ ठेगाना लेखेर अनि राखेर कार्टुनमा हालेर हामी यसलाई अनि कार्गो गरेर एयरपोर्ट कार्गो गरेर पठाउने। यसमा चाहिँ एक बाक्सा भनेको 20,000 किरा, 20,000 अन्डा हुन्छ सर।
हजुर 20,000।
हजुर, एक बाक्सामा हजुर 20,000 हुन्छ सर।
यति यति सानो देख्दाखेरि सानो छ होइन?
यसमा अट्ने त 20,000 होइन, 40,000 पनि अट्छ सर, तर 20,000 भनेको हजुरको यति मात्रै आउँछ सर, यति आधी मात्रै हुन्छ सर।
ए हजुर
अनि यसलाई यसो सर्ट गर्दाखेरि सर्लक्क त्यो त्यसलाई ऊ टेम्परेचर पुगोस् ऊ पुगोस् भनेर यो अलिक ठुलो बनाएको छ, नत्र 20,000 भनेको त आधी मात्रै हो सर, यति मात्रै हुन्छ, यति मात्रै हुन्छ, त्योभन्दा बढी त आउँदैन।
हजुर। हामी कुन रेकर्ड भयो सर। अब यो हाम्रोतिर लागौँ, यो हाम्रो रेट
छोडिदिनुहोस्, म
यो के हो सर यो?
यहाँले यहाँ देख्न सक्नुहुन्छ, यो हामीसँग रेशमका विभिन्न जातहरू छन्। विभिन्न जातहरूका चाहिँ विभिन्न किसिमका कोयाहरूको साइजहरू, रङहरू फरक हुन्छ। विशेषतः हामीसँग अहिले दुई किसिमका कोयाहरू छन्, एउटा सेतो र अर्को पहेँलो।
हजुर
यो पहेँलो भनेको तपाईँको मल्टिभोल्टाइन बहुपुस्ती जातको हो। यो वर्षैभरि यो जातलाई हामीले पालिरहनु पर्ने जातको हो। यो भनेको चाहिँ तपाईँको
हजुर
बाइभोल्टाइन जातको चाहिँ यो धागोको डल्लो, यसलाई हामी कोकन भन्छौँ। यो देखिरहनु भएको छ। किरा पारिसके पछाडि किराले अन्तिममा यस्तो किसिमको डल्लो बनाउँछ र यो डल्लोलाई विभिन्न किसिमका यहाँ हामीसँग चर्खाहरू हुन सक्छन् अथवा विभिन्न धागो काट्ने मेसिनहरू हुन्छन्, ती माध्यमद्वारा यस्तो किसिमको धागो बनाइन्छ।
जागुरीबाट
जागुरीबाट यो यस्तो किसिमको धागाका डल्लाहरू बनाइन्छ र यी धागाका डल्लाहरू हाते मेसिन जागुरीहरूबाट गरेका अलिकति खस्रो किसिमको हुन्छन् भने मेसिनले बनाएको चाहिँ अलिकति पातलो, अलिकति नरम,
त्यहाँ छ मेसिन खाने छ सर।
यो है सर, यो के हो सर?
ऊ त्यो डल ऊ त्यो बाटेको उता एकैछिन मेसिनबाट निकालेको।
मेसिनबाट निकालेको यस्तो किसिमको धागोको लट्ठाहरू बनाइन्छ र यो धागोबाट यहाँले देख्न सक्नुहुन्छ। अब यो धागोहरूबाट यस्ता विभिन्न किसिमका कपडाहरू बनाइन्छ। यो धागो चाहिँ उद्योगको कच्चा पदार्थ हो।
यो कोटको लागि काम लाग्छ नि सर?
त्यस पछाडि यसबाट कोट बनाउने, त्यस पछाडि सारी बनाउने, सल बनाउने, पछ्यौरीहरू बनाउने लगायतका विभिन्न किसिमका यसमा चाहिँ विभिन्न रङहरू दिने र ती रङहरूबाट चाहिँ यस्ता चाहिँ प्रोडक्टहरू बनाउन सकिन्छ।
यीहरू अब बजारमा गयो भने अलिक महँगो पर्छ होइन सर, अरू तुलनामा?
यो एकदमै तपाईँले भन्नुभएको छ, एकदमै अहिले पत्र पत्रिकामा हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ। हाम्रो अब राष्ट्रपतिज्यूले लगाउने साडीहरूदेखि लिएर अलिकति विशिष्ट व्यक्तित्वहरूले लगाउने कपडाहरू चाहिँ रेशमबाट बनेका कपडाहरू लगाइन्छ, जसले गर्दा यो राज्यलाई पनि यसले टेवा दिने र यो नेपालबाट उत्पादित भएको चाहिँ धागोको प्रवर्धन पनि हुने कारणले गर्दाखेरि एकदमै महँगा किसिम, अलिकति यसमा लगानी पनि बढी लाग्ने, यो नरम पनि हुने, दिगो पनि हुने र यसले चाहिँ स्वास्थ्यलाई राम्रो पनि गर्ने भएका कारणले गर्दा यस्ता कपडाहरू चाहिँ लगाउने चलन छ।
अलि महँगो हुन्छ भन्नुभयो, सर्वसाधारणको पहुँचमा पुगेन होइन?
अलि महँगो हुन्छ। सर्वसाधारणले पनि नभ्याउने त होइन, तर तुलनात्मक रूपमा यो कपडा अलिकति दिगो पनि हुन्छ, नरम पनि हुन्छ र अलिकति थोरै महँगो पनि पर्छ।
तातो हुन्छ।
यो चाहिँ अब चिसोमा तातो प्रदान गर्ने, गर्मीमा चाहिँ शीतलता प्रदान गर्ने त्यस्तो किसिमको गुण हुन्छ यसमा।
हजुर, यो गलबन्दी हो सर।
हजुर,
अब यो टोपीतिर लागौँ न सर, यो टोपी
यो पनि तिनै हुन्छ।
किन हुने होइन, यो पनि महँगै पर्छ होइन सर?
त्यही हो।
यसको लेख्नु तिनको यो ट्युब होइन, त्यहीँ हुन्छ। सर यो यसको
पहन।
काँटसाट गरेर पछि गर्ने हुन्छ नि त।
राम्रो
यो पनि हो, यो पनि हो, त्यही हो।
हजुर,
जानकारी पाउँ न हामीले, यो के हो?
यो चाहिँ भर्खर अन्डाबाट निस्केको किरा हजुरको पहिलो अवस्था भनौँ, यसलाई पहिलो अवस्था भनिन्छ।
हजुर,
पहिलो अवस्थाको पात खाँदै गरेको किरा हो यो चाहिँ। यो भर्खर आज पात पनि छ, किरा पनि छ हजुरको।
किरा हो कि पात? पात जस्तो। ए हजुर,
यहाँ मसिनो
मसिनो छ सर।
ए मसिनो छ होइन?
ए मसिनो छ हजुर, त्यो मसिनो हजुर।
ए यो किराले पात खान्छ।
यसले पात खाइराखेको अवस्था हो यो। अहिले बेलुका बिहान दिएको हो, अब अहिले दिउँसो 12 बजे फेरि दिइन्छ यसलाई। अनि हामी चाहिँ दिनको 3 पल्ट 4 पल्टसम्म हामी यसलाई पात दिनुपर्ने हुन्छ हजुरको चाहिँ। यो पहिलो अवस्थाको किरा मानौँ, अब भर्खर अन्डाबाट निस्केको किरा हो यो चाहिँ।
हजुर,
यो चाहिँ अन्डाबाट निस्केको किरा हो भर्खर।
यो बिस्तारै हुर्किने होइन?
हजुर, बिस्तारै।
अब हुर्किने अवस्थामा हामी आयौँ होइन?
अनि त्यसपछि यो
तेस्रो
यो तेस्रो अवस्थामा यत्रो हुन्छ हजुरको।
ठिकै छ।
यो झन्डै 12 देखि 13 दिनभित्रमा यत्रो हुन्छ यो किरा।
तेस्रो अवस्थामा।
हजुर, 12 देखि 13 दिनभित्रमा यत्रो हुन्छ यो किरा चाहिँ। यसले खाँदै
अलि अरू ल्याउनु त्यो देखिएन कि।
यो चाहिँ खाँदै गरेको किरा हो। यो चाहिँ तेस्रो अवस्थाको, जुन अघि भनेको भन्दा त्यो भन्दा त ठुलो नै भयो अब हजुरको। अब यो पाँचौँ अवस्था पुग्दाखेरि त झन्डै झन्डै हाम्रो अघि त्यहाँ स्याम्पल पनि हजुरहरूले हेर्नुभयो, अस्ति नै मैले देखाएको थिएँ नि, त्योसम्म ठुलोसम्म हुन्छ यो किरा चाहिँ। उसको भनेको यो खाने समय नै हो सबै। हामीले यसैको लागि हजुर, यसको लागि चाहिँ हामीले त्यही भएर अनि हामीले यो टनेलहरू बनाउनु पर्ने, पातको लागि जोगाउनु।
पाँचौँ अवस्था।
यो चाहिँ किनभने मल्टिभोल्टाइन हो, यो चाहिँ हामीले यो वर्ष दिनसम्म राख्नलाई सकिँदैन। यसको लागि चाहिँ हामीले यो अन्डा पारेपछि यसलाई यो अन्डा पारेपछि यो निस्किहाल्छ कि हजुरको, हामीले त्यो पेरपेर गरेर राख्न सकिँदैन यसको लागि चाहिँ।
हजुर हजुर।
अनि यसलाई चाहिँ पालिरहनु पर्ने हुन्छ हामीले वर्ष त्यो ऊ निस्किएपछि उसलाई पाल्नै पर्यो, खुवाउनै पर्ने हुन्छ कि हजुरको। त्यसको लागि हामीलाई यो टनेलहरू बनाउनु पर्ने अनि पात उत्पादन गर्नुपर्ने, पात चाहिँ जसरी नै चाहिने भएको भएर अनि हामीले चाहिँ अहिले यो जाडो महिना भए पनि अब त्यो टनेलहरू बनाएर पात खोजेर भए पनि जहाँबाट भए पनि ल्याएर पाल्नै पर्ने भएको भएर अनि हामीलाई अहिले समस्या चाहिँ त्यही हो हजुरको, त्यही मात्रै हो।
हजुर। हामी यस कार्यालयका प्रमुख चुडामणि भट्टराईसँग कुराकानी गर्न फेरि गइरहेका छौँ हामी। चुडामणि सर, अहिले हामीले स्थलगत रिपोर्टिङको सन्दर्भमा तपाईँसँग धेरै कुरा आइसके।
हजुर
हामीले यो रिपोर्टिङको सन्दर्भमा केही कुराहरू, यो भवनहरू जीर्ण अवस्थामा रहेको, पूर्वाधारमा पनि त्यस्तो खोसिएको अवस्था देखियो, केही कुराहरू तपाईँले त धेरै कुरा भनिसक्नुभयो।
हजुर हजुर हजुर।
अब केही यसबारेमा केही भन्नु न, यस्तो अवस्था छ।
अब पूर्वाधार हाम्रो जीर्ण छन्, भत्किएका छन्, पुराना छन्, खस्किएको छ, यो यहाँले देखिहाल्नुभयो। अब यसलाई यो पूर्वाधार भनेको कुरो एकैचोटि सबै निर्माण गर्न राज्यले सक्दैन, बिस्तारै समय लाग्छ। हामीले प्रयास गरिरहेका छौँ। अब यो आर्थिक वर्षमा हामीले दुईटा नयाँ भवनहरू बनाउनेको लागि प्रक्रिया सुरु हुन्छ र केही रङरोगन, मर्मत लगायतका कामहरू यही आर्थिक वर्षबाट सुरुवात भइसकेको छ। करिब करिब हामी अर्को आर्थिक वर्षसम्ममा चाहिँ यी घरहरूलाई केही न केही अलिकति हामी सुधार गर्छौँ। दुईटा भवन पनि बन्छन् र यो भत्किएकोलाई चाहिँ अलिकति सुधार गर्ने अवस्था पनि रहेको छ।
सरले विगतका काम गरेका कुराहरू धेरै बताइसक्नुभयो, अब आगामी कार्ययोजनाहरू के अनुसार हेर्नुभएको छ?
एकदमै अब यो कार्यालयको मेन मेन्डेटलाई कसरी सुधार गर्ने भन्ने कुरामा नै हामीले जोड दिनुपर्छ। त्योभन्दा बाहिरी मेन्डेटभन्दा बाहिर हामी जान सक्दैनौँ। मुख्यतया हामीले यो जातीय संरक्षणलाई निरन्तरता दिनुपर्नेछ, अन्डा उत्पादनमा भएका कमी कमजोरीहरूलाई सुधार्नुपर्नेछ, गुणस्तरीय अन्डा उत्पादन गर्नुपर्ने कुरालाई नै प्राथमिकतामा राख्ने हो। र अर्को भनेको यो कार्यालयले काभ्रे लगायतका क्षेत्र यसको कमान्ड क्षेत्र पर्छन्, तियाका किसानहरूलाई कसरी यो किरा पाल्न छोडेका किसानहरूलाई पनि किरा पाल्नको लागि सुरुवात गराउनु छ र नयाँ किसानहरूलाई पनि यसमा चाहिँ आकर्षित गराउनको लागि अलिकति किसान फोकसका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने दोस्रो मैले चाहिँ योजना बनाएको छु भने, तेस्रो भनेको यो कार्यालयको भवनलाई अर्को आर्थिक वर्षसम्म दुईटा भवन बनाइसक्ने, त्यस पछाडि गएर यसको चाहिँ पर्खाल, घेरा बारा लगायतका शान्ति सुरक्षा कायम गर्ने र अलिकति कार्यालयलाई व्यवस्थित ढङ्गले
यो आर्थिक वर्षभित्र के के योजना बनाउनु छ काम गर्ने,
यो आर्थिक वर्षभित्र हाम्रो स्वीकृत कार्यक्रम अगाडि नै गत वर्ष चैत वैशाखमै कार्यक्रमहरू स्वीकृत भइसकेको हुन्छ। स्वीकृत कार्यक्रमहरूलाई चाहिँ कसरी सम्पन्न गर्ने, समयमा सम्पन्न गर्ने, गुणस्तरीय ढङ्गले सम्पन्न गर्ने भन्ने हो।
कार्यान्वयन गर्ने?
र यो आर्थिक वर्षमा को कार्यक्रमलाई हामीले हेऱ्यौँ भनेदेखि मुख्यतया अब यो फार्म केन्द्रका नियमित गतिविधिहरू सञ्चालन गर्ने, फार्म व्यवस्थापन गर्ने, अन्डा उत्पादन गर्ने, चौकी किरा पालन गर्ने, बगैँचा व्यवस्थापन गर्ने, कुलोहरू सरसफाइ गर्ने कामहरू नियमित रूपमा गर्ने र केही किसान लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने र अलिकति यो यहाँले देख्नु पनि भएको छ, हामीले यो बाटोको केही सुधार, यो बाटो बिग्रिएको अवस्था थियो, बाटो ढलान गर्ने, ग्राभेलिङ गर्ने, त्यस पछाडि क्वार्टरमा चाहिँ रङ रोगन जाली लगाउने कामहरू नै यही आर्थिक वर्षभित्र हामी गर्छौँ।
तपाईँको यो कार्यकाल एक वर्ष भयो, पुरा भयो होइन?
मेरो भयो।
यो त हजुरको कार्यकालभित्रमा धेरै उल्लेखनीय काम भए, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
त्यस्तो धेरै उल्लेखनीय कार्यक्रम भनेर त भन्नु नमिल्ला, तथापि पनि अलिकति खस्किएको कार्यालयलाई केही मात्रामा भए पनि टेवा पुगोस् र कार्यालय चाहिँ कार्यालय जस्तो होस् र यसमा चाहिँ पलायन भएका किसानहरूलाई यसमा आकर्षित गर्न सकियोस् भन्ने हेतुले नै हामी लागिरहेका छौँ।
विगतको तुलनामा अहिले भन्न खोजेको मैले
त्यस्तो पनि नभनौँ, त्यस्तो नभनौँ। अब हामी लक्षित कार्यक्रमलाई राम्रोसँगले सञ्चालन गर्ने र नयाँ कार्यक्रमहरू ल्याउनको लागि विभाग मन्त्रालयलाई हामी कन्भिन्स गर्नतिर लागिरहेका छौँ।
हाम्रो यो कार्यालयबाट हाम्रो यो काभ्रे जिल्ला होइन, खोपासीका जनताहरू भनौँ, यहाँका स्थानीयहरू लाभान्वित छन् होइन?
अब यसमा दुईटा, अब प्रत्यक्ष र अप्रत्यक्ष लाभान्वित हुन्छ। प्रत्यक्ष रूपमा हेऱ्यौँ भने हामी यो कार्यालयमा जम्मा नेपाल सरकारका 17 जना जनशक्ति छौँ। त्योदेखि अलावा हामी 25-30 जना हामीले नियमित दैनिक ज्यालादारीमा लगाउँछौँ। त्यो नियमित दैनिक ज्यालादारीमा लाग्ने 25-30 जना यहीँकै वरिपरिका नागरिकहरू हुनुहुन्छ। उहाँहरूलाई एउटा प्रत्यक्ष यसले रोजगारी सिर्जना गरेको छ। र अब अप्रत्यक्ष रूपमा भनौँ भने अब यो कार्यालय भइसके पछाडि यसमा अरू चाहिँ आर्थिक गतिविधि, अरू चाहिँ विकास निर्माणका गतिविधिहरूमा पनि यसले टेवा पुर्याएकै छ। मुख्यतः यो कार्यालय अब काभ्रेको खोपासीमा स्थापित भए पनि यो मुलुकको चाहिँ एउटा सम्पत्ति हो। यो के अरे यसमा चाहिँ जातीय संरक्षण हुने, अन्डा उत्पादन गर्ने यो एउटा चाहिँ स्रोत केन्द्र हो। मुलुकको जुनसुकै कुनामा पनि कोही रेशम खेती गर्न चाह्यो भने त्यसले रेशमको अन्डा प्राप्त गर्ने कार्यालय यही मात्रै कार्यालय हो। त्यो कारणले गर्दाखेरि काभ्रेका किसानहरूले प्रत्यक्ष अप्रत्यक्ष त्यसबाट फाइदा लिने भने मुलुककै समग्र किसानहरूका लागि पनि स्रोत केन्द्र यही कार्यालय हो।
जाँदा जाँदै हाम्रो च्यानल मार्फत तपाईँले कृषि मन्त्रालयलाई र यो सरोकारवाला निकायलाई के भन्न चाहनुहुन्छ?
अब म मन्त्रालयलाई भन्दा पनि मुख्यतया किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो रेशम भनेको चाहिँ आयमूलक बाली हो, औद्योगिक बाली हो, निर्यात योग्य बाली हो। अरू धान खेती, गहुँ, मकै भन्दा यसमा चाहिँ तुलनात्मक रूपमा आम्दानी पनि बढी छ। त्यस पछाडि यसबाट चाहिँ यो उद्योगको कच्चा पदार्थ पनि बन्ने भएका कारणले गर्दाखेरि र अहिले धेरै जसो जग्गाहरू खाली भइरहेका जग्गाहरूलाई सदुपयोग गरेर अलिकति हामीले यो किरा पालनमा जोड गर्ने हो भने यसले चाहिँ एउटा व्यावसायिक किसानहरूलाई राम्रै चाहिँ आर्थिक लाभ हुन्छ। त्यो कारणले गर्दा यहाँहरू पनि यो रेशम खेतीमा आकर्षित भइदिएर यसलाई व्यवसाय अगाडि बढाइदिनलाई मैले यहाँहरूलाई अनुरोध गर्दछु।
होइन, मैले कृषि मन्त्रालयलाई मैले जोडेँ, ऊबाट मन्त्रालयबाट के अपेक्षा केही छ भने?
मन्त्रालयसँग विशेषतः अब अलिकति यो रेशम चाहिँ नेपालको भौगोलिक परिवेश र हाम्रो अहिलेसम्मका पूर्वाधारहरू धेरै काम भइसकेको उपज हो, कमोडिटी हो। यसलाई चाहिँ अलि प्राथमिकतामा राखेर बजेट मार्फत र अरू नीति तथा कार्यक्रमहरूमा पनि यसलाई प्राथमिकतामा राखेर अगाडि गइयो भने पक्कै पनि यसले राम्रो गर्छ होला।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। केही तपाईँलाई मनमा लागेका केही छुटे जस्तो, मैले विषयवस्तु मैले समाउन नसके जस्तो तपाईँलाई केही लाग्छ भने सारांशमा हजुरले भन्न सक्नुहुन्छ।
हस्, म सर्वप्रथम यो आइआई टिमलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू स्थलगत रिपोर्टिङको क्रममा हाम्रो कार्यालयलाई छनौट गरेर यहाँ आउनु भएको छ। अब मैले भन्नुपर्ने कुराहरू समग्र अगाडि नै राखिसकेँ त। हस्, धन्यवाद।
केही छ भने भन्नु न, कार्यक्रम।
के
समयका बावजुद पनि हामीलाई समय दिनुभयो। तपाईँलाई समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो टिमबाट।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार।